नमस्ते सबैजनालाई, के छ हालखबर? मेरो चाहिँ एउटा ट्रिक छ लसुन काट्ने। यसरी काटिसकेपछि चाहिँ तपाईँको चाहिँ इजिली आउँछ क्या यो। ल हेर्नुहोस् त, बदाम छडा जस्तै। क्विक, इजी, अन्त त्यसपछि डिलिसियस, अनि प्रोटिन पनि छ। ल भयो। ल कटिङ बोर्ड पनि पखालौँ है केटा। ल यसो चस्मा लगाएर हिरो बनाउँ न, अनि त्यसपछि कटिङ। लसुन है केटाहरू, ए केटीहरूले पनि हेर्छ होला। ल केटाकेटीहरू। हेलो सबैजनालाई हाम्रो च्यानलमा welcome छ। हामी चाहिँ आज एउटा ब्रेकफास्ट बनाउन गइरहेको छौँ। त्यो चाहिँ एकदमै फेमस वर्ल्डभरिमा छ। हामी चाहिँ साक्सुका भन्ने बनाउन गइरहेछौँ। त्यो चाहिँ नर्थ अफ्रिकातिर, मिडल इस्टतिर चाहिँ एकदम फेमस छ। त्यसको इन्ग्रिडियन्टहरू आऊ हेरौँ। त्यो डिस बनाउन चाहिने सामग्रीहरू चाहिँ हामीलाई चाहिन्छ लसुन, टमाटर, यो चाहिँ खुर्सानी जस्तो छ, धेरै पिरो हुँदैन, धनियाँ, अन्डा, तपाईँको नुन, बेसार, अनि यही के अरे तपाईँको खुर्सानी, यति चिजहरू नै चाहिन्छ। र अब हामी बनाउन प्रिपेयर गर्न स्टार्ट गर्छौँ। यो फाल्ने होइन, हामी नेपाली हो, हामीले पिरो खान सक्छ। यसले नै दिने हो स्वाद। फाल्ने कि अब?
मेरो ब्याग चुट्याएको थियो आउँदा आउँदै। यो चाहिँ टमाटर चाहिँ अलि धेरै चाहिन्छ यसमा, किनभने यो मेनली चाहिँ यसको टमाटरै हो क्या यो डिसको चाहिँ। मेरो चाहिँ एउटा ट्रिक छ लसुन काट्ने। कस्तो ट्रिक भन्दाखेरि चाहिँ यो चाहिँ अब हाम्रो नेपाली लसुन भयो, यो चाहिँ सानो सानो छ नि त, यसलाई यो केलाउन एकदम गाह्रो हुन्छ नि त। त्यही भएर मैले चाहिँ कसरी गर्छु भन्दाखेरि चाहिँ ठ्याक्कै बिचमा यसरी काट्ने होइन, यसरी काटिसकेपछि चाहिँ तपाईँको चाहिँ इजिली आउँछ क्या यो। ल हेर्नुहोस् त, बदाम छडा जस्तै इजिली आउँछ क्या यसरी। मेरो टेक्निक चाहिँ यही हो। हेर्नुहोस् फेरि, ल यहाँ यस्तो गर्ने, यस्तो काट्ने, त्यसपछि यस्तो गरेर ल इजिली आयो नि त। धेरै मान्छेहरूले त्यस्तो गर्छ, यस्तो गरेर यसरी हाल्छ अनि यस्तो गरेर निकाल्छ। तर त्यसरी गर्दाखेरि चाहिँ पुरै प्ल्याचै भयो नि त यो, होइन, प्ल्याचै भयो नि त यो। त्यही भएर मेरो टेक्निक चाहिँ यस्तो हुन्छ कि क्लिन यस्तो गरेपछि होइन मेरो चाहिँ क्लिन हुन्छ, यसरी निक्लिन्छ कि। हात धेरै कामिरहेको छ किन हो। कालो कालोहरू फाल्नु पऱ्यो। हिजै किनेको हो त नि अब। अब चाहिँ मेन इन्ग्रिडियन्ट, सबैभन्दा इम्पोर्टेन्ट आगो। कसरी गर्ने?
यस्तो पनि ठाडो अर्कोपट्टिबाट क्या हो त्यसरी।
हाम्रो आगो मास्टर राजु।
अब राजुले चाहिँ आगो बाल्दा एकदमै मद्दत गर्नुभएको छ, कृपया उहाँलाई पनि लाइक एन्ड सब्सक्राइब गर्ने है। च्यानल छ कि छैन? उहाँले चाहिँ छिट्टै आउँदै हुनुहुन्छ, उहाँ पनि like and subscribe his channel Raju Thakar@.com। आगो बल्यो है, ल अब बल्न चाहिँ बल्यो है। अब एकैछिन यसलाई तन्किन दिउँ। तेल हालौँ है, यतिभन्दा धेरै नहालौँ, हेल्थ कन्सियस। यो हनी होइन है, तेल हो। हाम्रो युट्युबको च्यानलको नाम चकटी किन राखेको थाहा छ? किनभने चकटी यस्तै युजफुल हुन्छ। ल हेर्नुहोस् आगो तन्केको, लसुन, प्याज, क्याप्सिकम, ल मसलाहरू हालौँ, बेसार, नुन धेरै नहालौँ, खुर्सानी, मसाला। अब यसलाई राम्ररी मिक्स गरौँ। गोलभेडा हालौँ। अब छिटो पाक्नको लागि चाहिँ यो छोप्नु पऱ्यो। हामीले प्लेटै ल्याउनु बिर्स्यो, त्यही भएर अब यही भाँडाले छोप्नु पर्यो। गोलभेडा चाहिँ अलिक मजाले सफ्ट हुनु दिनु पऱ्यो। मिठो छ है, बास्ना त मिठै लाग्यो मलाई। हालिदिउँ है अन्डा। अब अन्डा चाहिँ यसरी हाल्ने क्या। यसरी ठाउँ चाहिँ बनाउनु पर्छ है यसको लागि चाहिँ। यो डिस चाहिँ कस्तो भन्दाखेरि क्याम्पिङ गर्दाखेरि चाहिँ तपाईँहरूलाई एकदमै क्विक, इजी, अन्त त्यसपछि डिलिसियस, अनि प्रोटिन पनि छ होइन, तपाईँको अन्डा पनि छ। यो चाहिँ क्याम्पिङ गर्दाखेरि बेस्ट तपाईँको यो डिस। यो डिस चाहिँ नर्थ अफ्रिकातिर हो है, अनि अरू अरेबिक कन्ट्रीतिर पनि बनाउँछ अरे हो। यसलाई भन्छ साक्सुका। ओके, thank you. भयो, डिस चाहिँ रेडी भएको छ है। धुवाँ अलिक धेरै आइरहेछ। अब हामी यसलाई उठाएर राख्छौँ। अब हाम्रो गेस्टलाई चाहिँ हामी पस्किँदैछौँ। उहाँ चाहिँ हाम्रो गेस्ट है। कुन पार्ट दिउँ भन्नु त तपाईँलाई?
Thank you.
ल, welcome.
Devendra र हाम्रो साथीको। ल, राम्रो छ भाइ, नाइस ट्राई।
ल ल है ल, ट्राई गर्छ है त कस्तो भएछ।
बब्बा।